बाउलाई रुवाएर, आमालाई रुवाएर, 10 महिना कोखमा राखेर, 9 महिना कोखमा राखेर जन्माएर हातखुट्टा नभाँचाइकन सलक्कै उम्ल्यो। अब अहिले वृद्ध भइसकेपछि कति खोकेको, कति साह्रो बिमारी भएको भन्छ। त्यो छोरालाई तपाईँले, त्यो आमाले हुर्काएको होइन, हातखुट्टा भाँचेन त। त्यो सानोमा त्यो 1 महिनाको नानी, 2 दिनको नानी, 1 दिनको नानी कस्तो थियो? त्यस्तो नानी लालालुलु भएको नानीलाई त्यो आमाले त्यत्रो ठुलो बनायो, 18 वर्ष बनायो, केही भाँचेन, आँखा अन्धा भएन, हातखुट्टा काहीँ पनि भाँचेन, टाउको ठोकेन, कुनै पनि रोग र बिमारले ऊ मरेन त। 18 वर्ष, 19 वर्ष, 20 वर्ष भयो। अहिले त्यही छोराले आज त्यो बाउ र आमालाई नहेर्ने? धिक्कार त्यस्तो छोराहरूलाई। मैले आज हिजो पनि भन्दै थिएँ, परमेश्वरको साँचो छोरा हो भने आफ्नो स्थानीय चर्चको पास्टरको अधीनतामा बस्छ, बाठो हुनुहुँदैन। कता कताको शिक्षा ल्याएर बाउ र छोरा नछुटिनुहोस्। हाम्रो त नि कस्तो रेभुलेसन छ कि आमामा, यो बुढाले त केही जान्दैन अरे। बा, त्यही बुढाले तपाईँलाई यो ठाउँमा ल्यायो त हो नि। त्यही बुढाले तपाईँलाई नेपाली अक्षर नछुट्याउने बुढाले तपाईँलाई ग्रहण गरायो त। उसको घरमा परिवारमा मासु खाने पैसा त्यही उसले दिएर ट्रेनिङ पठायो त तपाईँलाई। किन त्यो गुण नबिर्सेको आज? किन हेर्दैछ बोल्ने मान्छे नभएर? दुनियाँको कुरा सुनेर स्थानीय चर्चको पास्टरलाई आदर गर्नुहोस्। Hallelujah. The value of local pastors. तपाईँले आफ्नो पास्टरलाई आदर गर्नुहोस्। तपाईँ जतिसुकै माथि जानुहोस्, जतिसुकै प्रकाश लिनुहोस्, तर तपाईँ बाइबलमा फर्किनुहोस्। येशू प्रभु परमेश्वर स्वयं भएर पनि उहाँले आफ्नो इच्छा पुरा गर्नु भएन। एक दिन उहाँले गेत्सेमनी बगैँचामा प्रार्थना गर्नुभयो, हे पिता, हुनसक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्। त्यसपछि तल नेक्स्ट सेन्टेन्समा के भनेको छ? तर मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। यदि छोरा हो भने कहिले पनि छोराको हृदय, छोराको इच्छा चाहिँ अघि राख्दैन, जहिले बाउको हृदयलाई प्राथमिकता दिन्छ। हामी आज मैले भने नि, हाम्रो नेपाली चर्चहरू मेगा चर्च नभएको खास कारण चाहिँ यही हो। प्रब्लम, डक्टरले बिमारलाई पत्तो लगाएको जस्तै हो, यही हो। यो त हाम्रो पुर्खादेखि चलिआएको यो। एउटाले कसैले अलिकति वचन बोल्यो भने रमक्क भयो, केही प्रकाश भयो, त्यसो होइन, त्यसो होइन। आफ्नो बाउलाई माया गर्नुहोस्, आफ्नो आमालाई माया गर्नुहोस्, लोकल चर्चको लिडरलाई माया गर्नुहोस्। हालेलुया।
हालेलुया।
भन्नुहोस्, बाइबलमा पल्टा कहाँ लेखेको छ यस्तो खालको कुराहरू? तर आज मैले तपाईँलाई प्रुफ बाई प्रुफ भन्दैछु, येशू प्रभुले आफ्नो पिताको इच्छामा हिँड्यो। हालेलुया, ग्लोरी टु जीसस। अर्को कुरा म तपाईँलाई बताउन चाहन्छु। हेर्नुहोस् न यहाँ, येशू प्रभुले उहाँको इच्छा बिना उहाँले गर्नु पनि भएन, उहाँको इच्छा बिना उहाँले केही पनि भएन। त्यसो भने त उहाँको अस्तित्व सकियो त होइन? यसो विचार गर्दाखेरि बोल्नु नपाएपछि, गर्नु नपाएपछि त हामी त नेपालीको भनाइअनुसार मलाई त चप्परी मुनि लायो, कति साह्रो दबाएको हो मलाई त, भन्नु पनि दिँदैन हौ, सास गनाइसक्यो, केही गर्नै दिँदैन यहाँ त। अचम्म। ए प्रभुको येशूको उहाँको जीवनलाई हेर्नु न। म तपाईँलाई अब फिलिप्पीको 2 अध्यायको 6 देखि पढ्नुहोस् त। येशू प्रभुले यस्तो जीवन जिएर के उहाँ हराउनु भयो त? उहाँको अस्तित्व हरायो? म सकिएको हो त? फिलिप्पी 2 अध्यायको 6 देखि यहाँ के कुरा भन्दैछ यहाँ? सेबेले बेहा थोलोबो सखारला बाबा। फिलिप्पी 2 अध्यायको यहाँ 6 देखि हेर्नुहोस् त। यहाँ परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्ताइकन कमारको रूपमा धारण गरेर तथा मनुष्य भएर जन्मिनुभयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्युसम्म, अर्थात् क्रुसको मृत्युसम्म आज्ञाकारी रहनुभयो। त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो। बुझ्दै हुनुहुन्छ? फेरि भन्नुहोस् त, त्यसैले उहाँलाई परमेश्वरले के गर्नुभयो अरे?
उच्च पार्नुभयो।
उच्च पार्नुभयो। यदि तपाईँ र म विश्वासी हो र साँचो ख्रीष्ट येशूलाई ग्रहण गरेको र उहाँको फलोवर हो र साँचो विश्वासी हो भने हामी जहिले निहुरिनुपर्छ, जहिले झुक्नुपर्छ।
जब तपाईँ येशू प्रभु नै मृत्युको टुप्पोमा, पोइन्ट अफ डेथ, म चाहिँ क्रुसको मृत्युको चरम सीमामा पुग्दाखेरि पनि नि उहाँले कहिले घमण्ड गर्नु, उहाँले आफूलाई झुक्नुभयो। हालेलुया। हाम्रो आँखाहरू नि, त्यसो भए पावलले भन्छ, वाक्क भयो मण्डली, एफिसीको मण्डली भन्छ, ओ यो मण्डलीको आँखा खोलिदिनुहोस्, आँखा बन्द छ त अब दिक्कै लागिसक्यो। पावलले दिक्क लागेर त्यो पत्र लेखेको छ एफिसी 1 अध्यायको 17-18 पदमा। पावलले वाक्क भएर भन्दा बुझ्दैन, प्रभु यिनीहरूको हृदयको आँखा खोलिदिनुहोस्। यो त आँखा ठुल्ठुलो छ नि, हृदयको आँखा बन्द छ। बाउलाई पनि चिन्दैन, आमालाई पनि चिन्दैन, लिडरहरूलाई चिन्दैन, आफूभन्दा ठुलोकोलाई चिन्दैन, मै यो चाँडै भने हुन्छ। प्रभु येशू प्रभुले यहाँ के कुरा भन्दै हुनुहुन्छ यहाँनिर, आफूलाई होचाउनु भयो र मृत्यु समय अर्थात् क्रुसको मृत्यु समय आज्ञाकारी रहनुभयो। यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ। ओहो हो, हालेलुया। कि स्वर्गमा पृथ्वीमाथि हेर्नुहोस् है त, स्वर्गमा पनि उहाँ फेमस हुनुभयो, पृथ्वीमा पनि फेमस हुनुभयो। हालेलुया।
हालेलुया।
यहाँ भन्दैछ स्वर्गमा पृथ्वीमाथि, स्वर्गमा पनि फेमस हुनुभयो, पृथ्वीमा पनि फेमस हुनुभयो, पृथ्वी मुनि पनि उहाँ फेमस हुनुभएको छ। पृथ्वीमा उहाँ बस्दै गर्दा 33.5 वर्षको उमेरमा त उहाँले कहिले पनि मै हुँ, मैले गरेको अथवा केही भन्नु भएन। उहाँ जीवनभरि होचिनुभयो, नम्र हुनुभयो। हेर्नुहोस् त कहाँ कहाँ उहाँ फेमस हुनुभयो। हामी नि कोही कोही बेला अरूले तपाईँ भन्नु साथ आफै उहाँ पै भन्छ। हामी चाहिँ कहिले पनि यो कुरा, यो चाहिँ शैतानको स्टाइल, त्यो उसको स्टाइल हो, त्यो चाहिँ उसको प्याटर्न हो। त आज येशू प्रभुलाई विश्वास गर्ने हो र उहाँलाई पछ्याउने हो भने जहिले पनि उहाँले गरेको कुराहरू हामीले गर्नुपर्छ। एकपल्ट जोरदार ताली बजाएर हाम्रो परमेश्वरलाई महिमा दिनेछौँ। Holy Spirit, thank you, Jesus. समयको अभावमा म एकदमै छिटोभन्दा छिटो जाँदैछु। प्रभुले तपाईँलाई आशिष दिएर। यहाँनिर अर्को एउटा कुराहरू के हुँदैछ भन्दाखेरि चाहिँ नम्बर 2मा, अघि मैले तपाईँलाई नम्बर 1मा चाहिँ हेयर एन्ड ओबे, सुन्नु र गर्नु, अघि मैले तपाईँलाई भने। एउटा पुत्रले, एउटा सनले चाहिँ जहिले पनि सुन्छ अनि गर्छ। हालेलुया।
हालेलुया।
त्यसपछि दोस्रो पोइन्टमा तपाईँलाई छ यहाँ प्लिजिङ the father. हामीलाई अहिलेसम्म मेरो बाउ कसरी खुसी हुन्छ भन्ने त हाम्रो दिमाग पल्टिनुपर्छ कि जीवनमा कहिले पनि हाम्रो मनमा आएन मेरो बाउ कसरी खुसी हुन्छ, खुसी बनाउन सकिन्छ, मेरो आमालाई कसरी खुसी बनाउन सकिन्छ, मन्दिरको लिडरहरूलाई कसरी खुसी बनाउन सकिन्छ, हाम्रो लिडरहरूलाई कसरी चाहिँ खुसी बनाउन सक्छ, त्यो हाम्रो दिमागमा आउँदैन। कहिले पनि रिसाउने बनाएको छ। ओइ यहाँ आइज न, थापुटोको मार के को आउँथ्यो, आउन त आउँछ, त्यो वाक्कै भएर गुन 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 गरेर आउँछ। अनि माझेको पनि त्यो बिस्तारै माझ फुरुङ फुरुङ। हाम्रो युथहरू भाइहरू सानो जिम बनाउँदैन गएर जिम हलमा, त्यहाँ त्यो डम्बलहरू उठाउनु लागि त त्यो जिमको त्यो कतिवटा सामानहरू उठाउनलाई अवस्था, तर घरमा आएर त्यो एउटा थाल उठाउँदैन त, के गर्नु त अब त्यो त जिम पनि गर्नुहोस्, थाल पनि उठाउनुहोस्, कुच्चो उठाउनुहोस्, भाँडा माझ्नुहोस्। हालेलुया।
हालेलुया।
अर्को कुरा तपाईँलाई यहाँ बाउलाई खुसी कसरी तुल्याउने, यूहन्नाको 8 अध्यायको 29 पदले भन्छ, म सधैँ उहाँलाई प्रसन्न तुल्याउने काम गर्छु। येशू प्रभुले भन्नुहुन्छ है, यूहन्नाको पुस्तक 8 अध्यायको 29 पदमा येशू प्रभुको उद्देश्य नै मेरो पितालाई कसरी खुसी बनाउने। हालेलुया। मेरो बाउलाई कसरी खुसी बनाउने, मेरो आप्पालाई, मेरो पापालाई कसरी खुसी बनाउने, मैले के गर्दाखेरि चाहिँ खुसी हुनुहुन्छ उहाँ। ओ प्रभु, मैले के गरेर खुसी हुन्छ प्रभु, मलाई त्यो उपाय दिनुहोस् खोजेको छ हामी। म तपाईँलाई आत्मिक बाउको कुरा गर्दैछु, तपाईँको शरीरको बाउको कुरा गर्दैछु, बायोलोजिकली फादर, अनि तपाईँको आत्मिक बाउको कुरा गर्दैछु, तिनजना बाउको कुरा गर्दैछु आज म। हालेलुया।
हालेलुया।
अनि आज तपाईँ र मैले बाउको हृदयलाई खुसी तुल्याउनको लागि येशू प्रभुले के कुरा गर्नुभयो, त्यो कुरा गर्नु आवश्यकता छ। यहाँ भन्छ, म सधैँ उहाँलाई प्रसन्न तुल्याउने म काम गर्दछु। मत्तीको 3 अध्यायको 17 पदले भन्छ, "This is my beloved son in whom I am pleased with you." यहाँ भन्दैछ, परमेश्वर पिताले के भन्छ? खुसी पारेर परमेश्वर माथिबाट बादलबाट त्यहाँ तुरहीको आवाजबाट परमेश्वर पिता बोल्दै हुनुहुन्छ, तिमीसँग म अति प्रसन्न छु। हाम्रो बाउले भन्न सकेको छ तपाईँहरूलाई? छोरीहरूलाई भनेको छ, बाउले आमाले भनेको छ, पास्टरले भनेको छ, तिमीले त मेरो मनकै कुरा बुझ्यौ हौ। हामीले बाउको खुसीलाई कहिले हामीले हेरेको छौँ? कसरी मेरो बाउ खुसी हुन्छ, मेरो आमा कसरी खुसी हुन्छ, मेरो पास्टर कसरी खुसी हुन्छ? खुसी तुल्याउने उपायहरू खोज्नुपर्छ प्रिय। येशू प्रभुले खोज्नुभयो खुसी तुल्याउने कुरा उपायहरू, किनभने खुसी तुल्याउने उपाय चाहिँ आफ्नो इच्छा नराख्नु हो, पिताको इच्छालाई पालन गर्नु हो। हालेलुया।
हालेलुया।
अन्तको न्याय दिनमा पनि यहाँ यो म के अरे, मत्तीको पुस्तक भन्दैछ, प्रभु प्रभु भन्ने सबै स्वर्गमा जाँदैन। तर त्यहाँ पछाडि के लेखेको छ? पिताको इच्छालाई पालन गर्नेहरू, पिताको इच्छामा हिँड्नेहरूलाई। परमेश्वरले तपाईँ र मलाई, येशू प्रभुले तपाईँ र मलाई यो कुरा सिकाउँदै हुनुहुन्छ कि हामीले कसरी बाउलाई खुसी तुल्याउने। नम्बर 2मा, हाम्रो समयको अभावमा म एकदम छिटो छिटो गर्न चाहन्छु। नम्बर 3मा ताडना, the chastening. यो ताडना भन्ने कुराहरू चाहिँ हामी चाहिँ मण्डलीमा के के बिगाऱ्यो भने मात्रै अनुशासन राख्ने, त्यसमा अरू केही बुझेको छैन नेपाली चर्चहरूले। आज म तपाईँलाई बाइबलको रेफरेन्स दिन चाहन्छु, ताडना चाहिँ कसले पाउँछ? बाइबलमा यहाँ लेखिएको छ यो ताडनाको कुराहरू। हिब्रूको पुस्तक 12 अध्यायको 5 र 6 पदमा यहाँ लेखेको छ। म तपाईँलाई बाइबलको रेफरेन्स पनि दिन चाहन्छु। हितोपदेशको पुस्तक 3 अध्यायको 12 पद, अय्यूबको 5 अध्यायको 17 पद, अनि त्यस लेख्नुहोस्। तर अहिले हामी पढ्नु चाहिँ हिब्रूको 12 अध्यायको 5 र 6 पद हामी पढ्नेछौँ। यसले सबै कुराहरू समेट्छ। Holy Spirit, thank you Jesus. यहाँ के भनेको छ भन्दाखेरि चाहिँ, के तिमीहरूले अर्तीका ती वचनहरू भुलेका छौ जसले तिमीहरूलाई पुत्रहरू भनी सम्बोधन गरेका छ? सुन्नुहोस्, राम्रो सुन्नुहोस् है। हे मेरो पुत्र, परमप्रभुको ताडनालाई हलुका नसम्झ, उहाँबाटको दण्ड हरेस नखाऊ। 6 पदले भन्दछ, किनभने जसलाई परमेश्वरले प्रेम गर्नुहुन्छ त्यसैलाई के भन्छ? त्यसैलाई उहाँले के गर्नुहुन्छ?
अनुशासन।
ताडना दिनुहुन्छ। हेर्नुहोस् है, परमेश्वरको स्टाइल। हामी बाबुआमा चाहिँ के गर्छौँ भने काम बिगार्दा मात्रै ताडना दिन्छौँ, लट्ठी हिर्काउँछौँ, गाली गर्छौँ। तर प्रभुको स्टाइल चाहिँ, उहाँको वे चाहिँ, उहाँको गर्ने तरिका भिन्दै छ। उहाँले के भन्नुहुन्छ? जसलाई म प्रेम गर्छु त्यसलाई म ताडना दिन्छु। आयुबले के बिगारेको थियो? आयुबको जीवनमा तपाईँले हेर्नुभयो भने के बिगारेको थियो आयुबले? धार्मिक मान्छे लेखेको थियो त्यहाँनिर। तर उसकै जीवनमा चाहिँ के के परि आयो त? उसकै जीवनमा कति के के आयो आयो। शैतान घुम्दै आउँदाखेरि तैँले मेरो दास आयुबले याद गरिस्? प्रभुले नोटिस गरिरहेको थियो। ए गरेँ नि प्रभु, तपाईँको डरमा छ, तपाईँको भयमा छ, ऊ त सुरक्षित छ, तपाईँले बार लाएर राख्नु भएको छ उसलाई, के गर्नु र, उसलाई छुनै सक्दैन त हामीले। परमेश्वरले आफ्नो दासप्रतिको घमण्ड हेर्नुहोस् त, ल छोएर हेर, सुन्दै हुनुहुन्छ? ल छोएर हेर। उहाँलाई त्यो पूर्ण विश्वास छ, मेरो छोराले, मेरो दासले चाहिँ मलाई कहिले पनि फ्याँक्दैन भनेर। आयुबको नोकर चाकरी खत्तम भयो, आयुबको पशु प्राणीहरू चोरेर लिएर गयो, घरहरू भत्कियो, सबै जिरो नम्बर, एकदमै मिलियनर is equal to जिरोमा आयो, रोड लेनमा आयो ऊ अब। अनि त्यसपछि उसको जीवनमा त्यति मात्रै होइन, लङ हिस्ट्री सर्ट भन्नुपर्दा उसको शरीरमा घाउ खटिराहरू आयो। तर पनि उसले भन्दैछ, परमेश्वरलाई धन्यवाद दिन छोडेका छैन। शैतान हार खायो, आम्मामा के कस्तो खालको मान्छे हो यो, यस्तो खालको गति विपत्ति आउँदै गर्दा यस्तो खालको अवस्था र परिस्थिति आउँदा पनि यसले त परमेश्वरलाई प्रेम गर्दो रहेछ त, बाप रे बाप। हालेलुया।
हालेलुया।
वास्तवमा पाप गरेर आयुबले त्यो कुरा गरेन, परमेश्वरले आयुबलाई प्रेम गरेको कारणले उसलाई ताडना दिएको। तपाईँले आयुबको पुस्तक अन्तिममा 42 अध्यायमा तपाईँले हेर्नुहोस्, आयुबले यसरी लास्ट स्टेटमेन्ट यसरी भनेको छ, म त पहिला त परमेश्वरको विषयमा सुन्थेँ मात्रै, तर अहिले चाहिँ मैले उहाँलाई देखेको छु।
आमेन।
अनि कसले देख्छ? जो मान्छे छेउमा छ त्यसले देख्छ। आयुबलाई परमेश्वरले ड्र तान्नुभयो, विभिन्न किसिमको विपत्ति उहाँको जीवन, त्यो आयुबको जीवनमा आयो, तर त्यसले परमेश्वरको नजिक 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 ल्याउँछ। हिजो मैले अमेरिकामा चार्ली किर्कको घटनालाई हेर्दै थिएँ, उनको वाइफले टेस्टिमनी दिँदै थियो। अनि चार्ली किर्कलाई 22 वर्षको एउटा जवान मान्छेले गोली हानेर मार्यो। अनि एउटा मिलियन मान्छे जब एरिजोनामा जब भेला भयो, अनि त्यहाँनिर उसले सारा संसारको माझमा उसले त्यो जवान मान्छेलाई, मेरो बुढा मार्ने, मेरो पति, मेरो भविष्य मार्नेलाई म आज यतिखेर यस समयमा उसलाई म क्षमा दिन्छु भन्दै थियो उसले। फेरि यो कुराहरू भन्न सक्छौँ हामी? गन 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 प्रभुलाई के साह्रो पछ्याएको, तपाईँले पछि चर्च जानुपर्छ, एकछिन गएर आऊ न, कति प्रार्थना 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 प्रार्थना, के खालको प्रार्थना, त्यसले प्रार्थना गरेर दिन्छ माथि भक्कै आउँछ। थुप्रै प्रकारको गन गन हुन्छ क्या हाम्रो जीवनमा। तर परमेश्वरले जहिले पनि आयुबलाई उहाँको नजिक, उहाँले प्रेम गरेको कारणले ताडना दिनुभयो। अब्राहमले के गरेको थियो? आज म तपाईँहरूको माझमा प्लिजिङ the father, यो ताडनाको कुराहरू गर्दै गर्दाखेरि नि यहाँनिर आयुबलाई आयो, अब्राहमलाई आयो, आदमलाई पनि आयो, युसुफलाई पनि आयो। ताडना युसुफलाई आएको थाहा छ नि तपाईँलाई। जब तपाईँले पुरानो नियम पढ्दै हुनुहुन्छ नि, तपाईँले यीशुलाई देख्नुहुन्छ। जब यीशुको कथालाई, तपाईँले कहानीलाई, यीशुको जीवनमा भएको घटनालाई तपाईँ पढ्नुहुन्छ, हेर्नुहोस् है त, यीशुको जीवनमा थुप्रै प्रकारको ताडनाहरू आयो। अन्तमा गएर ऊ एउटा मिश्र देशमा त्यहाँको अन्य जातिलाई उसले बिहे गर्यो। आज येशू प्रभु उहाँ एउटा यहुदी भएर पनि उहाँले चाहिँ उहाँको जेठी बुढी चाहिँ ग्रिक हो अथवा यहुदीहरू हो, तर तिनीहरूले पत्याएन। उहाँले भन्नुभयो आफ्नैले मलाई चिनेन, तर अन्य जाति मण्डलीहरूले उहाँलाई प्रेम गर्न सुरु गरे। एकपल्ट जोरदारले ताली बजाउनु। येशू प्रभुले हामीले आज उहाँलाई प्रेम गरेको उहाँ चाहनुहुन्छ, उहाँले हामीलाई माया गर्नुहुन्छ। एक हो अन्य जाति यीशुको कुराहरू, तर त्यहाँसम्म पुग्न लागि उहाँलाई कहाँ कहाँ के गर्नु झेल्न पर्नुभयो। विभिन्न किसिमको आरोप आयो उसलाई थुप्रै दाजुभाइले कुटे पिटे, उसको लुगा खोसे, उसलाई खाइमा लगाएर बेचिदिए, थुप्रै कुराहरू भयो। किनभने ताडनामा भएर धेरैचोटि हामी ताडनामा जाँदै गर्दाखेरि बिचमा हामी गिभअप गर्छौँ, होइन? परमेश्वरलाई भन्नुहोस्, प्रभु तपाईँको इच्छा पुरा होस्। भन्नुहोस् फेरि, प्रभु तपाईँको इच्छा पुरा होस् मेरो जीवनमा।
प्रभु तपाईँको इच्छा पुरा होस् मेरो जीवनमा।
हालेलुया।
हालेलुया।
अर्को कुरा म तपाईँलाई बताउन चाहन्छु, म छिटै सर्न चाहन्छु। येशू प्रभुलाई पनि ताडना आयो। कहाँ आयो ताडना, के भयो भन्नुहुन्छ होला? यशायाहको पुस्तक 53 अध्यायको 4 पददेखि तपाईँले हेर्नुहोस् त, त्यहाँनिर 4 पदमा यहाँ के लेखिएको छ त? ओ रा पा पा पा। यशायाह पुस्तकको 53 अध्याय 53 को यहाँनिर यसो लेखिएको छ 4 पदमा, निश्चय नै उसले हाम्रो निर्बलताहरू बोक्यो र हाम्रो दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काएको। सुन्नुहोस् है त, यहाँ त रोमीको सेनाले हिर्काएको, पुजारीले त्यहाँ आरोप लगाएर झुन्ड्याएको, बाहिरको कुराहरू पनि देख्छौँ। वास्तवमा रियल चाहिँ परमेश्वरले कुटेको थियो। परमेश्वरले येशू प्रभुलाई चाबुक लगाएको हो। परमेश्वरले नि उहाँलाई 39 कोरल लगाएको हो। यदि परमेश्वरले एलाउ गरेन भने, नगरेको भए कसैले पनि येशूलाई छुँदैन थियो। अनि यहाँ 4 पदले के भन्दछ? निश्चय नै उसले हाम्रो निर्बलताहरू भोग्यो र हाम्रो दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको। हालेलुया। येशू प्रभुले पनि ताड्न सहनुभयो, उहाँ पनि त्यो बाटो भएर जानुभयो। अनि हामी चाहिँ नि अलिकति दुःख भयो भने चर्चै आउँदैन। अचम्म चाहिँ त्यो छ के। अस्ति मैले भने, येशू प्रभुको क्रुस त हामी जीवनभरि बोक्दैछौँ। वास्तवमा भारी बोकेपछि त्यो बिसाउनुपर्छ क्या, कहीँ उसको लक्ष्य छ, उसको कहाँ बिसाउनुपर्छ। तर जीवनभरि क्रुसको भारी बोक्दैछु, ए बोक्दैछु, ए बोक्दैछु। जीवनभरि क्रुस बोकेर होइन, क्रुसमा भारी बोकेपछि त्यही भारीमा तपाईँ झुन्डिनुपर्छ। येशूले आफ्नो क्रुसमा त झुन्डियो। हाम्रो समस्या त्यही छ, हामी जीवनभरि नझुन्डिकन जिउँदै क्रुसलाई बोकेर हिँड्छौँ। क्रुसलाई बोक्न दिनुहोस्, तपाईँ चढ्नुहोस् क्रुसमा। तपाईँले क्रुसलाई तपाईँले